नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 3.11%ले बढेको छ, जुन चाहिँ 83.33 अङ्कले हुन जान्छ र आज हाम्रो बजार बढेर 2760.02 पुगेको छ। हिजोको दिनको ठुलो गिरावटमा चाहिँ हामी 2700 भन्दा पनि मुनि आएका थियौँ भने आज चाहिँ 2700लाई नमजाले कटेर चाहिँ राम्रै जोनमा चाहिँ पुगेको छ। तर यो वृद्धि चाहिँ हिजो र अस्ति घटेको ठुल्ठुलो गिरावटको लागि चाहिँ एउटा बेच्ने अवसर पो हो कि हैन, यो सानो स्विङ पो हो कि, यो के कस्तो छ, यो विचारमा चाहिँ हामी आज छलफल गर्नेछौँ। र हामी राजनीतिक अस्थिरताको यो चाहिँ जति पनि घटनाहरू घटिरहेका छन्, जस्तै ठुल्ठुलो माछाहरू भनिरहेको चाहिँ हामीले सुनिरहेका हुन्छौँ सोसियल मिडियाहरूतिर, यो बारेको न्युजहरूले चाहिँ के कस्तो असर चाहिँ हाम्रो बजारलाई पारेको छ भन्ने कुराको आज हामी छलफल गर्नेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आजको दिन हेर्ने हो भने 264वटा कम्पनीको मूल्य बढेको छ भने 3वटा कम्पनीको मूल्य घटेको छ र एउटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने युएलबिएसएल ले आज सर्किट लगाएको छ, अर्थात् उपकार लघुवित्त। त्यसै गरी बिजेएचएलमा अझै पनि सर्किट लाग्ने क्रम जारी छ र आज यसको मूल्य बढेर 847 चाहिँ पुगेको छ। एक दिनमा 77 रुपियाँ चाहिँ बढेको देखिन्छ। त्यसै गरी रिधीले आज सर्किट लगाएको छ। त्यसै गरी एनएचपिसी, एसकेएचएल लगायत अन्य कम्पनीहरू जस्तै आरएलइएल, एसकेएचइएल, एचएफआइएन हैन, सिओआरबिएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, एसएसएचएल, यिनीहरूले चाहिँ आज सर्किट लगाएका छन्। त्यसै गरी अझै छ एचडिएचपिसी छ। एकजना हाम्रो सब्सक्राइबरले सोध्नु पनि भएको थियो, 224 हो कि 240 भन्नुभएको थियो। म यसको बारेमा पनि आज भिडियो बनाउने छु, सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यसै गरी एनआइबिएलजिएफले पनि सर्किट लागेको छ, एउटा म्युचुअल फन्ड रहेको छ। त्यसै गरी सिकेएचएलले पनि आज सर्किटकै लेभलमा कारोबार गरेको छ। युएलएचसीले पनि सर्किटकै लेभलमा कारोबार गरेको छ। त्यसबाहेक अन्य कम्पनीहरू जस्तै एलइसी, एमकेएचएल, आरएचजिसिएल, केकेएचसी होइन, यो एकदमै लो क्याप हो, यसमा एकदम धेरै सर्किट लाग्ने चान्सेस हुन्छ, तर फन्डामेन्टली चाहिँ खासै स्ट्रङ चाहिँ छैन, यसमा चाहिँ फस्ने चान्सेस पनि रहन्छ है। त्यसै गरी मकर ऊर्जाहरू पनि आज टप गेनरको लिस्टमा चाहिँ आएका छन्। टप लुजरको कुरा गर्छौँ भने एलबिएलडी एउटा डेभेन्चर रहेको छ, प्राय डेभेन्चर म्युचुअल फन्डहरू नै रहेको छ। यो आरएसएमएल रिलायन्स स्पिनिङ मिल्समा चाहिँ आज फाइनली चाहिँ घट्न सुरु भएको छ। भनेपछि अब चाहिँ तपाईँको 50,000 जति भनौँ न, 48-50 हजार जतिको लगानी चाहिँ तपाईँको धेरै बढिसकेको छ होइन है। तपाईँले 800मा किन्नुभएको अहिले 3500मा अहिले चलिरहेको रेट हो। आज पनि हुन त सर्किट लागेकै थियो होला होइन। सो यसमा चाहिँ तपाईँहरूसँग छ भने चाहिँ अहिले चाहिँ यो बेच्ने टाइम हो, अहिले बेच्नुहोस् र राम्रै कम्पनी हो, तल फेरि झरेको बेला फेरि किन्न पनि सक्नुहुन्छ है त। अब हामी लागौँ ओके, सो टप टर्नओभरको पनि कुरा गरिहालौँ। मैले भने जसरी आरएसएमएलमा चाहिँ आज धेरै टर्नओभर आएको छ, किनभने धेरैले बेचे किने होइन, किनभने सर्किट लागिरहेको कम्पनी आज बल्ल सप्लाई आएर घट्न सुरु गरेको छ र जति पनि अर्डर बाइङको लागि थियो उहाँहरू सबैले किन्नुभयो होइन। त्यसै गरी एचआरएल, एनआरएन, अपी, रिधीहरूमा टर्नओभर धेरै आएको छ भने टप भोल्युमको आधारमा हेर्ने हो भने केबिएल, एनएचपिसी, अपी, रिधि, एचआरएलमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने आरएसएमएलमा आउने भइ नै हाल्यो, किनभने आज यसमा चाहिँ अब 50-50, 10-10 किता गर्दै सेल गरिरहेको हुन्छन् होइन, त्यस कारणले गर्दा यसमा ट्रान्जेक्सन धेरै आउनु पनि ठिकै हो। त्यसै गरी एचआरएल, एसओएचएल होइन, अप्पर, बिएचएलहरूमा ट्रान्जेक्सन धेरै भएको छ। टोटल टर्नओभरको कुरा गर्छौँ भने आज 10 अर्ब भनौँ न झन्डै 11 अर्बको चाहिँ टर्नओभर आएको छ। धेरै त होइन यो, किनभने हेर्नुहोस् त बढेकै त हो नि होइन, धेरै आत्तिनुपर्ने आज केही पनि थिएन। स्टार्टिङ चाहिँ अलिअलि नराम्रै भए तापनि मजाले आज मार्केटले रिकभर गर्दाखेरि पनि भोल्युम नआउनुले चाहिँ के जनाउँछ भन्दाखेरि आम लगानीकर्ताहरू धेरै चाहिँ आशावादी चाहिँ रहेनन् होइन, उहाँहरूमा अलिकति कन्फिडेन्टको चाहिँ कमी छ अहिले। आज बढेकै दिनमा केहीले त किन्नु पनि भयो होला। अब बिस्तारै बिस्तारै यदि साँच्चीकै बजार सकारात्मक हुने हो भने चाहिँ भोल्युम पनि आउँछ, टर्नओभर पनि बढ्छ र आम लगानीकर्ताको चाहिँ यो मनोबल पनि बढ्दै जानेछ है त। त्यसै गरी सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज एकदमै राम्रो रिकभर भएको छ, 3.18%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 3.63%ले बढेको छ, फाइनेन्स 4%ले बढेको छ, होटल एन्ड टुरिज्म 3.2%ले बढेको छ हैन, हाइड्रो पावर 4.5%ले बढेको छ, इन्भेस्टमेन्ट 3.3%ले बढेको छ, लाइफ इन्सुरेन्स 2.66%ले बढेको छ, म्यानुफ्याक्चरिङ 1.53%ले बढेको छ, माइक्रो फाइनेन्स 2.43%ले बढेको छ, म्युचुअल फन्ड 1.4%ले बढेको छ, नन लाइफ 2.95%ले बढेको छ, अदर इन्डेक्स 2.36%ले बढेको छ, ट्रेडिङ इन्डेक्स 2.4%ले बढेको छ। अब चाहिँ हामी टेक्निकल चार्टतर्फ जान्छौँ। सो बजारमा चाहिँ अहिले टेक्निकली चाहिँ के कस्तो अवस्था रहेको छ भन्ने कुरा चाहिँ अझ अब हामी हेर्न लागिरहेका छौँ। सो आजको हामीले यदि यो क्यान्डल हेर्ने हो भने बुलिस माराबुजु क्यान्डल चाहिँ फर्म भएको छ र स्टिल हिजोको बेरिसभन्दा सानै छ है। रिकभर त भएको हो हैन, यतातिर अड्किनुभन्दा त यति भए पनि प्राइस बढ्नु त राम्रै हो। अब हामीले यसलाई कसरी पनि लिन सक्छौँ भन्दाखेरि जुन यो ग्याप फिल भएको थियो, यो ग्यापलाई फिल गरेर अब बढ्न पनि सक्छ टेक्निकली। अब यसको कुनै रुल चाहिँ छैन, तर नेप्सेको क्यारेक्टरिस्टिक्स हामीले पहिला पनि हेर्ने हो भने कुनै यस्तो ग्याप नै हुने गरी यदि मार्केट बढेको छ भने एक न एकचोटि चाहिँ यो ग्याप फिल गर्न चाहिँ आएको हिस्ट्री चाहिँ हामीले धेरै पटक देखेका छौँ। र आज नभन्दै यो ठाउँबाट ठ्याक्क लाएर फर्केको पनि छ, रिकभर पनि भएको छ। र हेर्नुहुन्छ भने ल ठ्याक्कै यो ग्यापलाई फिल गरेको छ क्या यो गिरावट। र यसले अब झर्नको लागि त यतिकै त झर्दैन, केही न केही बहाना अर रिजन हैन, कारणहरू चाहिँ कारकहरू चाहिँ चाहिन्छ। र यही कारकहरू चाहिँ अहिले अब हाम्रो नयाँ सरकारले जुन लिइरहेको एक्सन छ यो करप्सनको विरुद्धमा हैन, यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि सेयर बजारबाट जति पनि कालो धन कमाएकाहरूले छन् उहाँहरूको त्यो पैसाहरू चाहिँ अब बजारबाट निस्किने भयो यताउता यावत कुराहरू चाहिँ अब मान्छेहरूले कसरी लगानी गर्छन् त्यो छुट्टै पाटोको कुरा हो। यहाँबाट पैसा निस्किनु सजिलो छैन है। यहाँबाट कसैको सम्पत्ति हो क्या यहाँनिर हामीले किन्ने, कसैले किन्यो कसैले बेच्यो सक्यो कुरा हैन। तपाईँले किनेको बापत तपाईँले स्टक पाउनुहुन्छ र तपाईँले बेचेको बापत तपाईँले पैसा पाउनुहुन्छ हैन। र यसको सबैको यो निकाय गर्ने चाहिँ निकायहरू जति पनि छन् यसलाई मोनिटर गर्ने हैन, यो सेवन भयो, त्यसपछि हैन यो नेप्सेहरू भयो, यिनीहरूले गरिरहेका छन् त हैन, छानबिन गरिरहेका छन्। सो यसमा चाहिँ हामीले आत्तिनु पर्दैन क्या। तपाईँसँग कालो धन छ छैन नि भनेपछि तपाईँले आफ्नो मेहनतले गरेको पैसा कम्पनी फन्डामेन्टली स्ट्रङ छ भने बेचेर भाग्नुपर्ने हैन, त्यस्तो केही पनि। भोलि र पर्सि भविष्य धेरै राम्रो छ नेप्सेको है, धेरै। अब हामीले हेर्ने हो भने यति धेरै कम्पनीहरू लिस्ट भएका छन् हैन, यति धेरै कम्पनीहरूको चाहिँ बोनस सेयरहरू लिस्ट भएका छन्, राइट सेयर आएको छ, नयाँ नयाँ आइपिओ आएको छ र हामीले बजार हेर्ने हो भने बढेकै छैन क्या, बढेकै छैन। यो 1800 हुनु र अहिले हुनु तपाईँले राम्रोसँग हेर्नु, तपाईँको अरू अरू जुन घाटो छ हैन त्यो सेम नै छ क्या। अहिले एक रुपियाँ पनि तपाईँहरूले खासै कमाउनु भएको छैन होला है। यदि तपाईँहरूले रिसेन्टली बाई गर्नुभएको छ, पहिले अब घाटो साटो अब लस बियर गरेर अब यताउता किन्दै स्विङमा अब ट्रेड गरिरहनु भएको छ भने तपाईँलाई फाइदै होला। तर मैले कुन लगानीकर्ताको लागि भनेको भन्दाखेरि जुन लगानीकर्ताहरूले 3200तिर किनेका थिए कुनै बेला हैन, हो उहाँहरूकोमा चाहिँ के छ त भन्दाखेरि यतातिर किन्नेहरूको त अझै पनि पोर्टफोलियो जहाँको त्यहीँ छ क्या, तल 1800मा जति घाटो थियो त्यतिमै छ क्या उहाँहरूको हैन। अलिअलि नम्बर अफ सेयर बढ्यो होला हैन, थोरै थोरै मूल्य बढ्यो होला, थोरै रिकभर त भयो होला, तर उहाँहरूको अझै पनि घाटो छ है। र यसै पनि हामी 3200 भन्दा तल छौँ, तर यो हामीले 2700 र 3200मा खासै अन्तर देख्दैनौँ अनि हामीलाई लाग्ला कि बजार त बढेको, तर एक्चुअलमा बढेको छैन क्या, किनभने यति धेरै स्टकहरू लिस्ट भएका छन्। हामी अझै पनि नियमअनुसार हेर्ने भने हामी यही रेन्जमा छौँ क्या है, यही रेन्जमा छौँ। र ठिक छ, अब नयाँ सरकार अनुसार अब केही टाइमलाई चाहिँ अब करेक्सन यताउता आए तापनि बजार चाहिँ बढ्ने नै हो है, अल्टिमेटली बढ्ने नै हो। अब इन्डिकेटरहरू पनि लगाएर हेरौँ के कस्तो इन्डिकेटरहरूले पोजिटिभ र नेगेटिभ साइन देखाइरहेका छन्, त्यो पनि हेरिहालौँ होइन। अब बोलिङ्गर ब्यान्ड हेर्छौँ भने लोवर ब्यान्डलाई स्टिल छोइरहेको अवस्था छ। भोलिको दिन चाहिँ यो लोवर ब्यान्डलाई चाहिँ छोडेर माथितिर जान्छ भने चाहिँ ओके, हामी चाहिँ अब फाइनली यो बजार चाहिँ माथि जान सक्छ होला भन्न सक्छौँ अथवा साइडवेज पनि जान पायो, तर अहिलेको लागि हेर्दाखेरि चाहिँ अझै पनि करेक्सन कन्टिन्यू हुने सम्भावना चाहिँ देखाइरहेको छ बोलिङ्गर ब्यान्ड अनुसार, किनभने लोवर ब्यान्डलाई घचेडेको छ र घचेड्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि केही टाइमसम्म घट्ने सम्भावना हुन्छ कि जस्तै यहाँनिर छोयो होइन, यहाँनिर छोयो, घचेड्यो नि होइन, घचेडेपछि तलै जाने सम्भावना चाहिँ अलिक धेरै हुन्छ होइन। सो ठिक छ, तलै आए तापनि हामी प्रिपेयर भएर बसौँ, किन्नलाई भए पनि पैसा जोगाएर राखौँ। आज यो तपाईँहरूले सेल गर्नुभएको थियो भने ठिकै छ, भोलि झर्न थाल्छ भने त्यही पैसाले भोलि पर्सि त सस्तोमा किन्न पाइयो। होल्ड गरिरहनु भएको छ भने होल्डै गर्नुहोस् भन्छु, एभरेजिङ गर्ने टाइममा एभरेजिङ गरौँला होइन। अर्को इन्डिकेटर हामी एमएसिडी लगाएर हेर्छौँ होइन। एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ एमएसिडी चाहिँ अब हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ, तर स्टिल सेल सिग्नल नै भ्यालिड छ, यसले पनि बाई सिग्नल चाहिँ दिइसकेको चाहिँ छैन। अर्को इन्डिकेटर हामी आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ एकदमै तल आएको चाहिँ हो होइन। लगभग लगभग यो पोइन्टहरू भनेको चाहिँ फर्किने पोइन्ट नै हो क्या आरएसआई होइन। यहाँबाट यो यहाँ पनि फर्केकै थियो, अब यहाँनिर पनि आएर फर्केकै छ र अहिले हेर्ने हो भने अलमोस्ट हामी यो यहाँ मार्केटभन्दा त पहिला चाहिँ मार्केट आजको ठाउँमा हुँदाखेरि अलमोस्ट यतै यतै हुँदाखेरि आरएसआई यहाँ हेर्नुहोस् त कहाँ माथि थियो, 60मा थियो। अहिले त मार्केट त्यही लेभलमा छ, तर अहिले मार्केट 46मा छ भनेपछि यहाँनिर डाइभर्जेन्स देखिएको छ र यो चाहिँ एकदमै पोजिटिभ कुरा हुन जान्छ। आरएसआई अनुसार आरएसआई चाहिँ फर्केको छ है त। अब नयाँ बाइङको लागि चाहिँ 60लाई ब्रेकआउट दिन्छ भने चाहिँ अब यो चाहिँ ट्रेडिङ जोनको लागि राम्रो अवसर हुनसक्छ र त्यति बेला किन्दाखेरि पनि हुन्छ, अथवा 60 अझ सेफ जोनमा अहिले अब लगानी लङ टर्मको लागि गर्दै हुनुहुन्छ भने चाहिँ अहिले किन्नको लागि राइट टाइम हो, नभए चाहिँ 60को ब्रेकआउटपछि चाहिँ खरिद गर्दाखेरि चाहिँ सर्ट टर्मको लागि तपाईँहरूले ट्रेडिङ गर्नलाई बेस्ट हुनसक्छ है त। अब केही स्टकहरूको चाहिँ टेक्निकल एनालिसिस गरौँ। पहिलो नम्बरमा छ HDHPC है, हिमालयन हिमाल दोलखा। अब यहाँनिर चाहिँ हामीले अब ठिक छ, अब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छोएको चाहिँ छैन, यो एकदमै पोजिटिभ कुरा हो र यो यसको क्याप पनि धेरै हाई नै छ क्या, तर राम्रो कुरा के हो भन्दाखेरि हाई क्याप भए तापनि यो जम्मा 200को हाराहारीमा आउँछ। अब यसमा 200मा धेरै कित्ता पनि आउँछ होइन, टक्क लाएर किनेर यसमा चाहिँ राम्रै प्रफिट बनाउन पनि सकिन्छ। यो कुनै बेला त अब एकदमै तल्लोमा 160 पनि गएको हो होइन, अब 160मा त नपाइएला, तर एटलिस्ट 200मा पाइरहेको बेलामा चाहिँ हामीले 200मा किन्न सक्छौँ। यो बाइङ जोनमै छ, यति धेरै करेक्सन आइसक्यो होइन, यो एकदमै पर्फेक्ट जोनमा छ। आरएसआई पनि फर्केको छ, एमएसिडीले चाहिँ बाई सिग्नल दिइसकेको छैन, यो अलिकति ल्यागिङ पनि हुने गर्दछ। तर हामीले बोलिङ्गर ब्यान्ड र अब आरएसआई अनुसार हेर्ने हो भने चाहिँ यो अब ट्याक्क बाइङ जोनतिर छ, यसमा किन्दाखेरि चाहिँ खासै धेरै घाटो चाहिँ नहोला तपाईँलाई है। अब यो बाइङ जोनमा छ, अब तपाईँहरूले यदि सेल गर्ने विचार गर्नुहुन्छ भने नगरेकै राम्रो होइन। अब धेरै कित्ता छ तपाईँहरूलाई, अब किनभने 200देखि 170सम्म झर्नु भनेको पनि ठुलै गिरावट हो होइन। एकचोटि हेरिहालौँ न, जस्तै यहाँबाट 170सम्म झऱ्यो भने त होइन झन्डै तपाईँले अब 20 23-24%को गिरावट हुन्छ त्यो होइन। सो त्यो हिसाबले यदि घट्ने नै अब, तर मलाई जहाँसम्म लाग्छ यतिसम्म त नघट्ला होइन। सो ठिकै छ, 200भन्दा तल गयो भने चाहिँ सेल गर्नु होला, अहिलेको लागि होल्डै गर्नु। तर अहिले चाहिँ खास भन्ने हो भने यो बाइङ जोनमा चाहिँ रहेको छ है त। कहाँ 200मा हुनु, अहिले 225मा छ होइन। सो 200तिर आयो भने बाइङ गर्नु होला, अथवा 200तिर अडिएला जस्तो लाग्यो भने बाइङ गर्नु होला, अनि यहीँबाट बढ्न थाल्यो भने यहीँनिर बाइङ गर्दाखेरि पनि हुन्छ है। अब अर्को रिलायन्स स्पिनिङ मिल्सको पनि गरिहालौँ, किनभने यो अब सेल गर्ने बेला भइरहेको छ। अब हेर्नुहोस् त आज कति धेरै भोल्युम आयो र फाइनली चाहिँ आज माथि फेरि सर्किट लगाएर चाहिँ घट्न सुरु भएको छ। यसले चाहिँ अब बल्ल यसमा चाहिँ केही टाइम करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखाएको छ। त्यही भएर मजाले सेल गरिदिनु, तपाईँहरूले राम्रै प्राइस पाउँदै हुनुहुन्छ है। मजाले भोलिको दिनमा मजाले सेल गरिदिनुहोस्। र अब आज जस्तै आज आएको सप्लाई भोलि पर्सि त उहाँहरूले बेच्नुहुन्न होइन। अब भोलि र पर्सि अलिकति सप्लाई कम हुने सम्भावना पनि हुन्छ। भोलि एक दिन हेर्नुहोस्, भोलि अथवा पर्सि फेरि 2 दिन सर्किट लाग्ने चान्सेस पनि रहन्छ। मैले यो चाहिँ SABBL है। यसमा चाहिँ साल्पा विकास ब्याङ्कमा चाहिँ यो भएको कुरा हो। त्यही भएर बेच्ने टाइम चाहिँ हो, बेच्नलाई तर्खर गर्दै गर्नु। भोलिको दिन फेरि सर्किट लाग्छ भने चाहिँ छोडिदिनु, नबेच्नु होला, किनभने यो जति पनि एकुमुलेसन भएको छ उहाँहरूले खासै बेच्नुहुन्न क्या। त्यो भोलि यतातिर किनेको यहाँनिर आज आइसक्यो, यो 2 दिन किनेको चाहिँ भोलि आउनु लाग्छ, तर यो धेरै पनि होइन क्या, त्यस्तो धेरै पनि होइन होइन। भोलि अब सर्किट लाग्यो भने चाहिँ मजाले 2 दिन लाग्छ, लागेन भने यहीँबाट झर्न थाल्छ। अनि एउटा करेक्सन आएपछि हो, यो करेक्सन आएर बढ्न थालेपछि यहाँनिर बेच्नु, यहाँनिर किन्नु होला होइन। 2500तिर आउने सम्भावना हुन्छ यसको घटेर, त्यति बेला मजाले किन्नु होला। लङ टर्मलाई होल्ड गर्दाखेरि पनि हुन्छ। बिचको यो प्रफिट त तपाईँले पाउनु भयो नि त होइन, हो त्यो हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। आजको लागि यति नै, धन्यवाद।